आएको छैन। त्यस कारणले हामी चाहिँ अहिले चाहिँ हामीले राकेश
लघुवित्तले तपाईँको व्यक्तिगत चाहिँ के असर पर्यो, अर्थात् तपाईँको कति पैसा चाहिँ,
हामीले के भनेका छौँ भने हाम्रा पैसा हामी तिर्ने हो, पैसा नतिर्ने भनेका पनि छैनौँ, तर हामीले सही हिसाब किताब गरेर मात्रै तिर्ने हो। जुन अहिलेसम्मको अनियमितता गरेर उनीहरू चाहिँ असुलेका छन् नि दिदीबहिनीहरूसँग पैसा, त्यो पैसाको हिसाब किताब गरेर मात्रै हामीले तिर्ने हो।
तपाईँहरू यहीँ यतै काठमाडौँमा बस्नुहुन्छ कि अन्त अन्त ठाउँ जिल्लाबाट आउनुभयो?
हाम्रो माग त्यो हो। हेर्नु, हाम्रो सबै जिल्लाबाट 65, 66 जिल्लाबाट हामी यहाँ काठमाडौँमा केन्द्रित छौँ।
तराईबाट?
अहिले 65, 66 जिल्लाबाट काठमाडौँमा हामी केन्द्रित छौँ। जबसम्म सरकार राज्यले हामीलाई न्याय दिँदैन तबसम्म हामी काठमाडौँबाट चाहिँ घर फर्किँदैनौँ। हामी फर्किनेवाला पनि छैन। मर्नु पर्यो भने हामी यहाँ मर्न तयार छौँ।
तपाईँहरूको कति सङ्ख्या छ अहिलेको यो आन्दोलनमा
अहिलेको सङ्ख्या हाम्रो चाहिँ रेसिममा 2000 चाहिँ क्रस हुँदैछ
अब
काठमाडौँभरि?
काठमाडौँमा।
तपाईँहरू चौक चढ्दै हुनुहुन्छ नि,
पुलिसले हामीलाई दमन गर्यो, पुलिसले हामीलाई
चाबी हराउला एकैचोटि 100 जना
दिदी बहिनीलाई समातेर लागेछन्।
भनिदिनु के भयो ल?
होइन, हामी कसैले हातपात गरेका छैनौँ, हामी कसैले मारेका छैनौँ, कुनै क्षति गरेका छैनौँ, होइन। हामी एउटा चाहिँ राज्यसँग आफ्नो न्याय मागेका हौँ। हामीले न्याय पाउनुपर्छ। लघु वित्त दिदीबहिनी बचाउनुपर्छ। आज हाम्रो दिदीबहिनी 1500 2000 दिदीबहिनी मरिसकेका छन्, कति घरबार विहीन भएको छन्, होइन। कति चाहिँ अहिले चाहिँ इन्डिया पनि चाहिँ पलायन भएका छन्, घरबार छोडेर।
के सम्बन्धी रहेछ? के सम्बन्धी?
लघुवित्तका कर्मचारीको पनि हो। त्यसलाई हामी अहिले चाहिँ
लघुवित्तको हो, लघुवित्तको हो।
लघुवित्त
राके जुलुस बालेको अनि अहिले समातेर लग्यो।
सबै लघुवित्त
राके जुलुस बाल्यो भनेर समातेर लग्यो हो।
लघुवित्त पीडित, सहकारी पीडित।
कतिजना जस्तो अहिले कतिजना जति लग्यो होला अन्दाजी? अन्दाजी लगभग 2 गाडी लग्यो होइन, लगभग 40-50 जना लग्यो।
ज्ञापन पत्र बुझाएका छौँ, राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र
पालै पालो बोलिदिनु, पालै पालो, पालै पालो, पालै पालो कुरा।
एकजना
हामी राष्ट्रपति कार्यालयमा गएर ज्ञापन पत्र पनि बुझाएका छौँ। त्यसपछि प्रधान कार्यालयमा गएर ज्ञापन पत्र बुझाएका छौँ। त्यो ज्ञापन पत्र बुझाउँदा पनि हामीलाई अहिलेसम्म कुनै रिस्पोन्स आएको छैन। त्यस कारणले हामी चाहिँ अहिले चाहिँ हामीले राकेश
लघुवित्तले तपाईँको व्यक्तिगत चाहिँ के असर पर्यो, अर्थात् तपाईँको कति पैसा चाहिँ,
हामीले के भनेका छौँ भने हाम्रा पैसा हामी तिर्ने हो, पैसा नतिर्ने भनेका पनि छैनौँ, तर हामीले सही हिसाब किताब गरेर मात्रै तिर्ने हो। जुन अहिलेसम्मको अनियमितता गरेर उनीहरू चाहिँ असुलेका छन् नि दिदीबहिनीहरूसँग पैसा, त्यो पैसाको हिसाब किताब गरेर मात्रै हामीले तिर्ने हो।
तपाईँहरू यहीँ यतै काठमाडौँमा बस्नुहुन्छ कि अन्त अन्त ठाउँ जिल्लाबाट आउनुभयो?
हाम्रो माग त्यो हो। हेर्नु, हाम्रो सबै जिल्लाबाट 65, 66 जिल्लाबाट हामी यहाँ काठमाडौँमा केन्द्रित छौँ।
तराईबाट?
अहिले 65, 66 जिल्लाबाट काठमाडौँमा हामी केन्द्रित छौँ। जबसम्म सरकार राज्यले हामीलाई न्याय दिँदैन तबसम्म हामी काठमाडौँबाट चाहिँ घर फर्किँदैनौँ। हामी फर्किनेवाला पनि छैन। मर्नु पर्यो भने हामी यहाँ मर्न तयार छौँ।
तपाईँहरूको कति सङ्ख्या छ अहिलेको यो आन्दोलनमा
अहिलेको सङ्ख्या हाम्रो चाहिँ रेसिममा 2000 चाहिँ क्रस हुँदैछ काठमाडौँमा।
काठमाडौँभरि?
अब तपाईँहरू चौकी नै जानुहुन्छ कि जानुहुन्न त? हामी पनि जान्छौँ भन्दै हुनुहुन्थ्यो।
हामी चौकी नै जान्छौँ, हामी इलाका नै चौकीमा जान्छौँ।
भोलि लिन जाने, भोलि।
दुई गाडी त हालिसक्यो चौकीमा होइन? तपाईँहरू के गर्नुहुन्छ, के छ तपाईँहरूको माग?
हाम्रो माग, हामीलाई न्याय चाहिन्छ। लघुवित्तले जुन हाम्रो हिसाब हामीलाई चाहिन्छ सर, अरू के के चाहिँदैन।
लघुवित्तको समस्याबाट बच्न पर्यो तपाईँहरू, होइन?
हजुर हजुर, लघुवित्त समुदायले हाम्रो दिदी बहिनीलाई धेरै लुटेछ।
हो, त्यही माग। ल ल ल ल, तपाईँहरूको कुरा सम्बन्धित निकायले छिटै सुन्नुहोस्। खै त ऊ खै साथ।
लेटेस्ट न्युज पायो।
ल दर्शकबिन, यति बेला नयाँ बस पार्कबाट
दर्शकवृन्द, यतिखेर नयाँ बस पार्क लोट्से मलको अगाडि जुन भिडन्त देख्नुभएको छ, यो चाहिँ लघुवित्त पीडितहरूको आन्दोलन थियो, शान्तिपूर्ण आन्दोलन भनेर राके जुलुस राखे, त्यही त शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, तर राके जुलुस चाहिँ निकाल्नु भएको रहेछ।
कहाँ राके जुलुस थियो? राके जुलुस थियो,
यहाँ चाहिँ उहाँहरूको गुनासो सही ढङ्गले चाहिँ लघुवित्तले पैसा उठाउनु पर्यो, हामी ऋण तिर्न तयार छौँ, तर हामीलाई दबाब दिनु भएन, हामीलाई अन्याय गर्नु भएन, दमन गर्नु भएन सरकारबाट भनेर भनिराख्नु भएको छ भने
राके। ल ठिक छ। राके जुलुस आएका दुई गाडी भ्यानले लगेको छ नयाँ बस पार्क चौकमा, हो कि कहाँ लग्यो?
हामी चक्रपथ।